दुईजना नगर प्रमुखज्यूहरूसँग रहेर काम गरेँ। म शिक्षाको कर्मचारी। शिक्षा क्षेत्रमा चाहिँ नीतिगत निर्णयहरू नगर प्रमुखज्यूको अध्यक्षतामा नगर शिक्षा समिति हुन्छ र नगर शिक्षा समितिले निर्णय गरेपछि त्यसलाई कार्यान्वयनको पाटोमा लानुपर्ने हुन्छ। विद्यमान अवस्थामा के कस्ता चुनौतीहरू आएको छ, के कस्ता समस्याहरू आएको छ, त्यसलाई कसरी एडजस्ट गर्ने, भएको साधन स्रोतलाई कसरी वितरण गर्ने, त्यस सन्दर्भमा शिक्षा समितिमा मैले जे जस्तो प्रस्तावहरू लान्थेँ, नगर प्रमुखज्यूहरूले, नगर शिक्षा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले मैले ल्याएको प्रस्तावलाई जस्ताको तस्तै पारित गरिदिनुहुन्थ्यो। यो अर्थमा उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म शिक्षाको कर्मचारी, कहिलेकाहीँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा भूमिका पनि निर्वाह गर्नु पर्यो। शिक्षाको मान्छेले प्रशासनको कुरो, लेखाको कुरो जान्दैन, योजनाको कुरो कम बुझ्छ। त्यसो भएको हुनाले त्यो शाखाका साथीहरूलाई मैले 100% विश्वास गरेँ। उहाँहरूले जे भन्नुभयो, जे देखाउनुभयो, नीतिगत कुरोहरू मैले त्यही गरेँ र उहाँहरूले पनि 100% इफोर्ट लगाएर काम गर्नुभयो। यसप्रति उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो विदाईको क्रममा मैले सबै ठाउँ एउटै कुरो बोलेको छु, त्यही कुरो यहाँ पनि दोहोऱ्याउँछु। हजुर, हामी सबैसँग मुटु छ। यो मुटु बाँचुन्जेल हामी बाँचिरहन्छौँ। यो मुटुलाई चिल्लो, पिरो, अमिलो, टर्रो, स्वादिलो केही मन पर्दैन, त्यो भयो भने असर गर्छ। यसलाई सादा खानेकुरा र सफा भए पुग्छ, तर यसलाई श्रम चाहिन्छ। यो मुटुलाई जति अहङ्कार भयो, जति रिस भयो, जति चाहिँ ईर्ष्या भयो, जति क्रोध भयो, जति टेन्सन भयो, त्यति प्रेसर बढ्छ। भनेपछि नेगेटिभ इमोसन पनि यो मुटुले मन पर्दैन। यो मुटुलाई जति शान्त भयो, जति प्रेमल भयो, जति स्नेह भयो, त्यति जति स्माइल भयो, त्यति यो मुटु खुसी हुन्छ र त्यति यो मुटुको धड्कन सामान्य हुन्छ। त्यो भएको हुनाले मुटुलाई बचाइराख्नको लागि हामीमा सकारात्मक इमोसन हुनुपर्छ र यसलाई आराम होइन, श्रम चाहिन्छ। जति पनि श्रम नगरिकन आराम गरेर बस्नुहुन्छ उहाँहरूलाई रोगको विभिन्न समस्याहरू शरीरमा देखा पर्न थाल्छ। त्यो भएको हुनाले धेरै महँगो चिजहरू पनि धेरै शरीरलाई हामीलाई प्रकृतिले दिएको भन्दा अलग किसिमको खानेकुराहरू खाँदा पनि यसले एडजस्ट गर्दैन र नेगेटिभ इमोसनहरू, तनाव, एङ्गर, एन्जाइटी, क्रोध, अहङ्कार यो पनि सहँदैन। यो हुने बित्तिकै मुटुको प्रेसर बढ्न थाल्छ। त्यस्तै गरी हाम्रो अर्को महत्त्वपूर्ण कुरो दिमाग छ, ब्रेन छ। यो ब्रेनले नलेज गेन गर्छ, ज्ञान हासिल गर्छ। यही नलेजले, यही ब्रेनले सकारात्मक कुरो पनि लिन्छ, नकारात्मक कुरो पनि लिन्छ। हामीलाई अहङ्कार, घमण्ड, क्रोध पनि यही ब्रेनबाट आउँछ र हामीलाई शान्ति, स्वास्थ्य सबै कुरो सकारात्मक इमोसन पनि यही ब्रेनबाट आउँछ। त्यो भएको हुनाले ब्रेनले नकारात्मक र सकारात्मक दुवै कुरो गर्ने हो, तर मुटुले सकारात्मक कुरो मात्रै गर्ने हो। त्यो भएको हुनाले हामीले कर्म गर्ने भनेको हाम्रो विचारबाट हो। विचार नआएसम्म हामी काम गर्दैनौँ। काम गर्नुको लागि विचार आउनुपर्छ, जस्तो विचार आउँछ त्यस्तै काम गर्छौँ। त्यो भएकोले हाम्रो विचार महत्त्वपूर्ण कुरा हो। त दिमागले राम्रो र नराम्रो सबै कुरो गर भन्ने भएको हुनाले दिमागले यो काम गर भन्दैमा नगर्नुहोला। त्यतिखेर दिमागले भनेको कुरो दिललाई सोध्नुहोला, आत्मालाई सोध्नुहोला, मुटुलाई सोध्नुहोला। मुटुले सधैँ राम्रो कुरो मात्रै सोध्छ। त्यो भएकोले सधैँ अरूको राम्रो हुने कुरो मात्रै मुटुले बोल्छ। त्यो भएको हुनाले मुटुलाई सोधेर काम गऱ्यौँ भने हामी सधैँ अरूको राम्रो गर्न सक्छौँ। हामीले अरूको सधैँ राम्रो गर्ने हो, सक्दैनौँ केही पनि नगर्ने हो। केही पनि नगर्दा कसैको केही बिग्रिँदैन, तर नराम्रो गर्ने छुट हामीलाई छैन। अर्काको जिन्दगी सपार्ने, अरूको सेवा गर्ने, अरूलाई सहयोग गर्ने हाम्रो कर्तव्य हो। सक्छौँ भने त्यो पाटोमा काम गरौँ, सक्दैनौँ भने अरूप्रति ईर्ष्या, डाह, क्रोध, खुट्टा तान्ने काम केही पनि नगरौँ। यो काम दिमागले, त्यही भएकोले दिमागले भनेको कुरो दिललाई सोधेर गऱ्यौँ भने हामी जहाँ पनि सफल हुन्छौँ। र मान्छेको सबैभन्दा ठुलो कुरो स्वस्थ हो। स्वस्थ हुनको लागि योग, व्यायाम र प्राणायाममा जोडिनुपर्छ। हाम्रो शरीरलाई सुख चाहिन्छ, हाम्रो मनलाई शान्ति चाहिन्छ, हाम्रो आत्मालाई आनन्द चाहिन्छ। सबै कुरोलाई जोड्ने काम योगले गर्छ र हामी स्वस्थ रहनुको लागि यहाँ सम्पूर्णलाई योगमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। बराहक्षेत्र नगरपालिकामा सम्पूर्ण विद्यालयहरूमा योगको प्रशिक्षकहरू बनाएका छौँ। नगर शिक्षा नगरपालिकाबाट केही सपोर्ट गरेर लगभग 71 जना योग प्रशिक्षकहरू बनेको छ। हाम्रा साना साना विद्यालयका नानीहरूले पनि योगका क्रियाकलापहरू गर्छन्। हामीले 5 कक्षा स्तरीय योग कला प्रदर्शनी, 8 कक्षा स्तरीय योग कला प्रदर्शनी आयोजना गर्दाखेरि ती साना साना नानीहरूले ध्यानकासम्म क्रियाकलापहरू गराएको छ र यो कार्यक्रमले निरन्तरता पाइरहोस्। विद्यार्थी भाइ बहिनीहरूले, यी साना बालबालिकाहरूले स्कुलको किताबको परीक्षा मात्र पास गरेर हुँदैन, उनीहरूले जिन्दगीको परीक्षा पास गर्नुपर्छ र यी बालबालिकालाई जीवनको परीक्षामा सफल बनाउनको लागि यो योग, व्यायाम र प्राणायामले जोड्छ। त्यस्तै गरी बराहक्षेत्र नगरपालिका सम्पूर्ण माध्यमिक विद्यालयहरूमा स्काउट कार्यक्रमहरू लागू गरेका छ। स्काउट कार्यक्रमले बालबालिकालाई सहयोग सेवाको भावको चाहिँ पैदा गर्छ र यो हाम्रो मेलामा बालबालिकाहरूलाई स्काउट मार्फत परिचालन गऱ्यौँ र विश्वबाट आएका मानिसहरूले बराहक्षेत्रको स्काउटको चाहिँ बालबालिकाले देखाएका कार्यहरू हेरेर प्रशंसा गरेको छ। त्यस्तै गरी यो एरिया अलिकति दुर्व्यसनको एरिया हो। दुर्व्यसन सम्बन्धी सचेतना गर्नको लागि हामीले फ्यान क्लबहरू गठन गरेर स्कुलमा सञ्चालन गरेका छौँ। यो क्रियाशील छ, यसले पनि जीवनको परीक्षालाई सफल पार्नको लागि सहयोग गर्छ। त्यस्तै गरी हामीले विषयगत हाजिरी जवाफ क्रियाकलापको आयोजना गरेका छौँ। नियमित रूपमा त्यो हुन्छ, सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू त्यसमा जोडिनुहुन्छ। हामीले रैथाने सिकाइ केन्द्र अथवा अभिलेखालय सङ्ग्रहालय स्थापना गर्न लागि थोरै पैसा सहयोग गरेका थियौँ। विद्यालयहरूमा अभिलेखालयहरू सञ्चालन भएको छ। उपचारात्मक कक्षा सञ्चालन गर्नको लागि कमजोर विद्यार्थीलाई थप अतिरिक्त समय पठन पाठनको लागि चाहिँ नगरपालिकाबाट केही सपोर्ट गरेका छ र कमजोर विद्यार्थीलाई 10-4 देखि बाहेकको समय उपचारात्मक कक्षा सञ्चालन गर्ने अभियान चलेको छ। त्यस्तै गरी त्यो कार्यक्रमलाई निरन्तरता दिनको लागि सबै विद्यालयमा अक्षय कोष स्थापना गरौँ र नगरपालिकाले पनि केही सपोर्ट गर्छ भनेर विद्यालयहरूमा चाहिँ अक्षय कोष स्थापनाको पहल भइरहेको छ। 12-15वटा स्कुलहरूबाट त्यो सूचीहरू आइसकेको छ। त्यसमा थोरै भए पनि व्यक्तिगत मैले पनि आफू व्यक्तिगत रूपमा पनि सहयोग गरेको छु। यस्ता कार्यक्रमहरूले जिन्दगीको परीक्षालाई सफल बनाउँछ र यो कार्यक्रमहरू निरन्तरता पाइरहोस्। त्यस्तै गरी कोभिडको समयदेखि हामीले आइसिटी कार्यक्रम सञ्चालन गऱ्यौँ अनलाइनबाट। त्यसमा सुनसरी जिल्ला लगायत नेपालभरिका शिक्षकहरू जोडिनुभयो र बराहक्षेत्रको शिक्षकहरू आइसिटीमा अलिकति अन्तकोभन्दा अब्बल नै हुनुहुन्छ, राम्रो नै हुन्छ। यस्ता सकारात्मक कार्यक्रमहरूले निरन्तरता पाइरहोस् र यो निजामती कर्मचारीको सरुवा नियमित प्रक्रिया हो। त्यो भएको हुनाले दुई दुई वर्षमा सरुवा हुन्छ। म त यहाँ चाहिँ पाँच वर्ष लगभग 5 वर्ष बसिसकेँ। म सुरुमा समायोजन हुनुभन्दा अगाडि 1 वर्ष आएर बसेको थिएँ। समायोजन भएर 1 वर्ष जति फेरि जिल्ला गएर बसेँ र समायोजन पछि फेरि यहाँ म काजमा आएर बसेको हुँ। लगभग मेरो 5 वर्ष अवधि यहाँ भयो र 5 वर्षको अवधि कार्यकाल गर्दै गर्दा हजुरहरूसँग भएका तिता मिठा त्यस्ता नराम्रा केही छ भने सबैले बिर्सिदिनु हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रमबाट जुन म प्रति मलाई हामी दुवैजनालाई सम्मान गर्नुभयो, यतिका चाहिँ साथीहरू उपस्थित भइदिनु भयो, यहाँहरूप्रति फेरि पनि आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म बराहक्षेत्र नगरपालिकाको लोकल स्थानीय मान्छे, मेरो 5 नम्बर वडामा घर छ, म यहीँको स्थानीय हुँ र यस क्षेत्रको उन्नति प्रगतिको लागि म जहाँ रहे पनि मैले गर्न सक्ने सहयोग सदा गरिरहने प्रतिबद्धता व्यक्त गर्दै हजुर सम्पूर्णमा फेरि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।